लेले खोला चाहिँ त्यो डाँडादेखि पारिपट्टि
उता पछाडि, उता डाँडा पछाडि गोदावरी नगरपालिका नल्लु खोला, यो जम्मै नल्लु।
उता जानु पर्यो, यो डाँडा काटेर जानु पर्यो। यो नल्लु खोला, हामी नल्लु बगरमा छौँ, नल्लु खोला अगाडि छौँ हामी। तपाईँ हामी देख्न सक्छौँ नल्लु खोलाको दृश्य देखाउन म अगाडि बढिरहेको छु। आजको भिडियो तपाईँ हाम्रो नल्लु खोलादेखि लेले खोलासम्मको हुनेछ। हामी यसरी जाउँ है त अगाडि। यो नल्लु खोला हो। अब यो नल्लु खोला कसरी तर्ने त? नल्लु खोला हामी देख्न सक्छौँ। ए नानी, यो नल्लु खोलादेखि लेले खोला जाने कता हो?
लेले खोला, लेले खोला र नल्लु खोला त छुट्टै हो नि।
हजुर, यो नल्लु खोला होइन त?
हजुर,
अब लेले खोला कसरी जाने?
लेले उताबाट
हामी लेले जानलाई कताबाट नजिक?
यताबाट।
यो ठाडो बाटो हो, यो ठाडो बाटो हिँडेर हो,
केमा आउनुभएको? केमा आउनुभयो? हिँडेर हो? हिँडेर भए त यही ऊ त्यो भन्ज्याङमा पुग्ने, भन्ज्याङबाट छिटै हुन्छ।
यो ठाडो बाटो। हजुर, यता जाने होइन, यता जाने हो नि त, टप भन्ज्याङमा।
होइन, ऊ त्यो भन्ज्याङ टप भन्ज्याङमा पुग्छ, अनि त्यसपछि तल झर्नु, लेले छिटै पुग्छ।
यो खोलै खोला गयो भने चाहिँ टिका भएर पुगिँदैन।
नखु पुगिन्छ। टिको भएर
अनि यहाँबाट जानु नजिक कि माथिबाट जानु नजिक?
तपाईँहरू पुग्नुपर्ने चाहिँ कहाँ हो?
म चापागाउँ।
चापागाउँ?
हजुर, उहाँ हुनुहुँदो रहेछ, उहाँलाई सोधौँ न।
लेलेबाट।
अब यहाँ सोध्दै जानु पऱ्यो कि। ए हजुर, म चाहिँ अब यो नल्लु खोला रहेछ होइन, अब टिका भैरव जानलाई चाहिँ कताबाट नजिक?
खोला खोला जानुहोस्, यो यही बाटोबाट सिधा, तर बाटो अलिकति थोरै हिल छ होइन, छेउछेउबाट हुन्छ हिँड्नलाई, तर सिधै जानुहोस्।
हजुर, ए
अब यता जानुहोस्,
कसैले त माथिबाट सजिलो छ भन्छ,
अब यहाँबाट बाटो सजिलो, तपाईँ के भएर धेरै घुम्नु पऱ्यो नि त फेरि। अब के अब यहाँबाट रोड गएर उता माथि भन्ने डाँडा पुगेर तल ओह्रालो झर्नु पिच छ, लेले पुग्छ, बसमा चढेर पुग्छ।
लेलेको बजार पुग्छ। ए
तपाईँलाई एकदम सजिलो चाहिँ यता ठिक भएर पुग्नलाई यहाँबाट नजिक, यता चाहिँ अब अलिक टाइममा त उता लेले पुगेर बसमा चढ्नु
हजुर, ए भनेको मतलब लेले पुग्नु र टिका भैरव पुग्नु त बराबरी हो नि त, किनभने बसबाट त्यहाँबाट गइन्छ भनेपछि यतैबाट जानु पऱ्यो नि, सजिलो होइन।
बरोबर हुन्छ। हो हस्, तपाईँ सजिलो सजिलो छ बाटो, गाह्रो बाटो किन जानु भने।
अब यो नल्लु खोला टु लेले खोलाको भिडियो पनि बनाऊ, एउटा कन्टेन्ट बनाऊ नि त, नल्लु खोला टु लेले खोला।
हजुर हो सही हो, हजुर हजुर।
अनि यो नल्लु खोलाको मुहान चाहिँ कता हजुर?
यसको चाहिँ मोहन चाहिँ यो कस्तो भने अब यो सबै डोलहरू जम्मा भएर अनि यो ठ्याक्क खोला आउने हो सब।
हजुर हजुर, ए धेरै खोला मिसिएर आउने भयो।
अब यो गाउँ हजुर हजुर, यता डोल छ, उता डोल, उता डोल छ नि, सबै डोलहरू जम्मा हुन्छ अनि एकै ठाउँमा जम्मा भयो नि त, त्यही नै खोला बनेर आउने हो।
हजुर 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 हजुर, जम्मा भयो हजुर। ए अनि यो नल्लु खोलाको पानी उता ललितपुरतिर लान्छ अरे होइन, मुहान
यसको मोहन धेरै तल छ
धेरै तल छ। यही पानी हो कि अर्को त्यहाँ मूल छ,
त्यहाँ, खै मलाई त्यो उता जङ्गलबाट ल्याएको मूल छ कि न त मैले त्यो राम्रो ख्यालै गरेको छैन।
छुट्टै मूल छ? ए तपाईँलाई थाहा छैन।
हजुर हजुर
ए हजुर त यहाँ स्थानीय हो नि त।
हजुर हो हो।
ए हजुर हजुर, अब यहाँ पुल छैन है पारी जानलाई?
पुल यहाँ थियो होइन, अस्ति त्यो असोज 11-12 बाढी पऱ्यो नि त।
ए पोहोरको, हजुर हजुर, त्यसले बगाइदियो।
हो हजुर, यहाँ ठ्याक्कै थियो त्यो
ए यहाँबाट पुल थियो, हजुर यो पुल हो।
त्यो बिम होइन, हजुर हजुर यो ए हजुर सर,
ए यहाँबाट यो पारिपट्टि पुल, अलिकति पुलको भग्नावशेष त त्यहाँ रहेछ अझ पनि।
हो हो, त्यो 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 थुप्रो त्यहाँ बाँकी छ।
हजुर, ए यहाँ विगत भारी वर्षाले पुल भत्काएको दृश्य देख्न सकिन्छ होइन हजुर?
हजुर सर, हजुर हजुर हेर्नुहोस् सर, हजुर मेरो यहाँ पुरा बिजोग भएको टक्क टक्क हेर्नु।
यहाँबाट पुल थिएछ। ए बिजोग भएछ हो। अनि अहिले चाहिँ त्यो ढुङ्गाबाट तर्नु पऱ्यो होइन हजुर?
हजुर सर, हजुर हजुर हजुर, हस् हस् हस्
हजुर, हस् नमस्कार, ल भाइ, धन्यवाद जानकारीको लागि।
हस् हस् हस्।
म अब यसरी तर्ने भएँ। यहाँ पुल भत्किएको रहेछ, नल्लु खोलामा मान्छे आवात जावत गर्ने पुल भत्किएको रहेछ। त्यसैले म अब तपाईँ हामी देख्न सक्छौँ यसरी यो ढुङ्गा छापेको ढुङ्गा नाङ्दै जानुपर्ने हुन्छ। म यसरी नल्लु खोला तर्दैछु है दर्शकबिन साथीहरू, म यसरी तरेँ, तपाईँ हामी देख्न सक्छौँ यसरी म तरिरहेको छु। ओहो, ओहो, यस्तो छ। अब म यसरी लागेँ मासतिर। आज हाम्रो भ्रमण चाहिँ नल्लु खोलादेखि लेले खोलासम्मको रहनेछ। यसरी म अगाडि बढ्दैछु, अगाडि जाँदैछु। अब यहाँ ठ्याक्कै हामी खोला तरेपछि एउटा पिच आउँछ। यो पिच भएर चाहिँ तपाईँ हामी यता नल्लुतर्फ जान सक्छौँ भने हामी यता अब लेले खोलातर्फ हामी लाग्छौँ। अब लेले खोलातर्फ जाने बाटो चाहिँ यता रहेछ। ए बाबु, यता लेले खोलातिर जाने बाटो होइन,
यो सिधै जाने बाटो यो सिधै जाने, यहाँबाट जाने, यहाँबाट यो होइन, यो कतिबाट जाने, सिधै जानु, यतापट्टि घुमाएर छ।
ए सिधै जानु पर्यो होइन? ए ल, त्यहाँ माथि पुगेपछि भन्ज्याङ पुगिन्छ अरे हो।
यही डाँडाबाट जाने, सिधै जाने।
यो रोडै नछोड्ने हो?
यो कति छ नि, यो माटो हालेको छ नि, यो ऊ त्यहाँ माथि बाटो, यहाँबाट आउनु न, ऊ त्यो बाटो, यो सल्लाहगाडी रुख छ नि, ऊ त्यो छ, ऊ सडा ऊ
ए कची यता जाने। हजुर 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 हजुर, माथि सल्लाहगाडीको। हजुर हजुर, ए देखेँ देखेँ, हजुर देखेँ हजुर।
देख्यो, हो यहाँबाट सिधै जाने भन्ज्याङ पुग्छ।
ल ल, हस् हजुर, धन्यवाद।
ल हुन्छ, कहाँ पाल्नुभयो?
ल ओके बाई। म उता सुनाकोटी ठेचोबाट आएको,
होइन अहिले कति?
अहिले म यता दलचोकी भन्दो रहेछ नि, त्यताबाट आएको।
हजुर हजुर, ए ल ल, हुन्छ।
हस् त है, ल बाई बाई। अब म यसरी लागेँ। म अहिले अब नल्लु खोला हुँदै लेले खोलातर्फ लागिरहेको दृश्य हो। अब लेले खोलातिर लाग्दैछु। यो पिच बाटो रहेछ। अब हामी यो पिचै पिच जाने भने अर्कै ठाउँमा पुगिन्छ हामी। यता नल्लुको ठुलो क्षेत्र छ, नल्लु गाउँ बस्तीतिर धेरै ठाउँतिर पुग्न सकिन्छ भने अब हामी चाहिँ यहाँ स्थानीय दाजुभाइहरूको सल्लाह अनुसार हामी लेलेतर्फ हामी लाग्दैछौँ। हामी लेलेतर्फ लाग्नको लागि चाहिँ तपाईँ हामी देख्न सक्छौँ यहाँ एउटा बाटो फाटिएको छ र उहाँहरूको सल्लाह अनुसार हामी लेले जानलाई चाहिँ हामी यो पिच बाटोलाई छोडेर हामी कच्ची बाटो जानुपर्ने हुन्छ। यो पिच बाटो हो भने हामी यता कच्ची बाटोतिर मोडियौँ। यसरी हामी कच्ची बाटोतर्फ हामी लाग्छौँ। दर्शकबिन साथीहरू, यसरी म अगाडि बढिरहेको छु। अब लेलेतर्फ लागिरहेको दृश्य हो। अब नल्लु खोलादेखि लेले खोलातर्फ लागिरहेको छु। तपाईँ हामी यहाँको दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यस्तो छ यहाँको भौगोलिक बनावट, भू परिवेश र भू वातावरण र यहाँको सोसाइटी, सामाजिक वातावरण हामी अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। नल्लु खोलादेखि लेले खोलातर्फ लाग्दै गर्दा यहाँ उकालो रहेछ अलिकति, तपाईँ हामी देख्न सक्छौँ। यो ग्राभेल सडक हामी हुँदै अगाडि लाग्दैछौँ। अलिकति उकालो छ, अब अलिकति सास बढेको अवस्था, किनभने यो उकालो चढ्दा हिँड्दा यस्तै हो। अब हामी यसरी उकालो चढ्दै हिँड्दै जाँदाखेरि हामी लेले खोलातर्फ हामी पुग्छौँ, लेले बजार बस्तीतर्फ। तपाईँहरूलाई यहाँको दृश्यहरू यस्तो किसिमको देखाउँदै, दृश्य अवलोकन गराउँदै, भ्रमण गराउँदै अगाडि बढिरहेको छु। दृश्य अवलोकन गर्नुहोस्, सबैजनाले मजा लिनुहोस् र जानकारी लिनुहोस् भन्न चाहन्छु। हामी निरन्तर अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यता अगाडिको बजार बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। ए बहिनी, ए नानी, यो गाउँको नाम के पर्यो होला हजुर?
नाल्डु।
नल्लु नै हो?
हजुर हजुर।
सबै नल्लु भन्छ। टोलको नाम पनि नल्लु नै हो?
टोलको चाहिँ ठुल डाँडा, खाइ डाँडा, यो चाहिँ ठुल डाँडा।
ठुल डाँडा, यो चाहिँ ठुल डाँडा हो। ए ल हस्, धन्यवाद हजुर जानकारीको लागि। यो ठुल डाँडामा हामी रहेछौँ। ठुल डाँडा हो नानी? ए ल, यतापट्टि भैँसी हो यो। हजुर, गोविन्द बहादुर राई। हस्, धन्यवाद जानकारीको लागि। ल यस्तो छ। अब हामी कताबाट जाने होला नानी? यता कि ठाडो? ए हस् हस्, जुन बाटो गए पनि हुन्छ।
हामी जुन बाटो गए पनि हुन्छ भन्ने कुरा बुझियो। अब यतैबाट लागौँ, सजिलो। अब गाउँको नाउँ पनि सुनिहाल्नुभयो। अब हामी नल्लु हुँदै लेलेतर्फ हामी लागिरहेको छौँ। दर्शकवृन्द साथीहरू, तपाईँहरूलाई यसरी भ्रमण गराउँदै गर्दा जानकारी दिनु पनि पर्ने हुन्छ, किनभने नल्लु खोला त नल्लु खोला, नल्लु खोलादेखि त माथि शिरदेखि तलसम्म लामो छ नल्लु खोला। कुन ठाउँबाट लेले खोलाको पनि कहाँ लेलेसम्म भन्ने कुरा हुनसक्छ। त्यसैले तपाईँहरूलाई चाहिँ मैले आज यो नल्लु टु लेले खोलासम्मको भ्रमण गराउँदै गर्दा तपाईँहरूलाई यो नल्लु खोलादेखि लेलेसम्मको कहाँदेखि कहाँसम्म भन्ने कुरा चाहिँ मैले भन्दै गर्दा यो नल्लुको पाथिबारा मन्दिरदेखि ठ्याक्कै तलतिर नल्लु खोला, त्यस पछाडि ठुलो गाउँ, नल्लु खोला तरेपछि अलिक मासतिर ठुलो गाउँ, ठुलो गाउँ हुँदै यो सल्लाघारी तपाईँ हामी देख्न सक्छौँ। यो सल्लाघारी हुँदै म लेले खोलातर्फ लागिरहेको दृश्य हो। तपाईँहरूलाई यो कहाँबाट कहाँ भन्ने कुरो अलमल होला, त्यसैले तपाईँहरूलाई फेरि स्पष्ट भन्न चाहे, यो नल्लुको पाथिबारा मन्दिर हुँदै तल नल्लु खोलामा झर्ने, नल्लु खोलाबाट तरेपछि नल्लु खोला पार गरेपछि, नल्लु खोलालाई तरेपछि पार गरेपछि ठुलो गाउँ आउँछ। ठुलो गाउँ हुँदै तपाईँ हामी यसरी आउने हो, यो सल्लाघारी हुँदै अगाडि बढ्दै जाने हो भन्न चाहन्छु। अब यसरी यहाँसम्म आइपुगिन्छ। अब योभन्दा अगाडिको दृश्यहरू, ठाउँहरू पहिचान गर्दै, सोधखोज गर्दै, यहाँहरूलाई दृश्य देखाउँदै, दृश्य अवलोकन गराउँदै अगाडि बढ्नेछु र जानकारी दिँदै म अगाडि बढ्नेछु भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, हामी यसरी अगाडि बढ्दै जाँदा, यो सल्लाघारी हुँदै अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। अब तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराउँदै गर्दा नल्लु खोलादेखि मासतिर ठुलो गाउँ हुँदै हामी लेलेतर्फ अगाडि बढिरहेको दृश्य हो। हामी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो देख्न सकिन्छ। यो डाँडै डाँडा हामी जानुपर्ने रहेछ। तपाईँ पनि देख्न सक्छ यसरी डाँडातिर मासतिर जाने हाइकिङतर्फ हामी भ्रमण गर्ने ठाउँहरू पनि देख्न सकिन्छ। मासतिर डाँडै डाँडा पैदल यात्रा गर्न सकिन्छ। तर हामी चाहिँ यता आफ्नो सवारी साधनबाट आवात जावत गर्न पनि सकिने, पैदल यात्रा गर्न पनि सकिने दृश्यहरू हेर्दै अगाडि बढ्दै हामी लेले खोलातर्फ हामी लागिरहेको छौँ। अब यसरी हामी यहाँको ठाउँको भौगोलिक पहिचान दिँदै हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढिरहेको अवस्था तपाईँ हामी देख्न सक्छौँ। यसरी यो जङ्गलै जङ्गल हिँड्नुपर्ने रहेछ। सल्लाघारीको बोटहरू देख्न सकिन्छ, साथसाथै अन्य जातका बोट बिरुवाहरू पनि देख्न सकिन्छ। तर धेरैजसो सल्लाघारी सल्लाहको बोटहरू देख्न सक्छौँ। अब यसरी हामी अगाडि बढिरहेको छौँ, हामी निरन्तर अगाडि बढिरहेको छौँ। तपाईँ हामी यहाँको प्रकृतिमय दृश्यहरू यसरी देख्न सक्छौँ। हामी यहाँ यो भन्ज्याङ हुँदै अगाडि बढिरहेको दृश्य हो। हामी बाटो मिस पनि गर्न सक्छौँ, यहाँ सोध्दै खोज्दै जाने हो। कसैलाई भेटियो भने बाटो सोध्न सकिन्छ। ए हजुर बहिनी, यो लेले खोला जाने बाटो यही हो?
हजुर होइन पो, लेले त उताबाट
यो कहाँ जान्छ त यो चाहिँ?
यो त उता टिक भएर
ए टिका भैरव पुगिन्छ?
उसो गुमार हुन्छ क्या, यहाँबाट छिट्टो जानु
अब म टिका भैरव जानुलाई कताबाट नजिक त?
माथिबाट नजिक हुन्छ।
यहाँ माथिबाट हो?
हजुर माथि चौर पुग्छ अनि चौर पुग्छ।
ए त्यो पैदल बाटो जाने हो?
हो
त्यहाँ अगाडि गएर त्यो गोरेटो गोरेटो जाँदा हुन्छ?
हुन्छ। अनि सित्त ओह्रालो झार्नुहोस् अनि बस स्ट्यान्ड पुग्छ लेले।
ए हजुर, ए ल हजुर, त्यो
गङ्गा जमुना थाहा छ तपाईँले?
हजुर जस्तो अलिकति पर एउटा गोरेटो बाटो छ उकालो जाने, त्यसै बाटो जाने चौर पुग्छ।
ओ छ हजुर। अनि माथि चौर पुग्छ है, चौर पुगेपछि सित्त यता यता लाग्ने, उता नलाग्ने यता।
हजुर, यताबाट टाढो पऱ्यो।
हजुर, टाढो छ, यताबाट घुमारो हो।
ए हो, ल हस्, धन्यवाद।
होस्,
हस् हस्, ल नमस्कार। ल यतै रहेछ बाटो, अलिकति मिस गरिएछ। अब हामीले बाटो बिराइयो। अब हामी अलिकति परबाट भन्ज्याङ भएर जानुपर्ने रहेछ, तर अब म सर्टकट बाटो जानेछु। सर्टकट बाटो भएर म नल्लुतर्फको चाहिँ अब ठाउँ छोड्दै लेलेतर्फको दृश्यहरू त्यहाँ पुगेपछि देखाउँला भन्न चाहन्छु। म अलिकति यहाँ ओरासम्म आएछु। अब केही ओरासम्म आएको हुनाले फेरि फर्केर म मासतिर भन्ज्याङतर्फ लागिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। ल है दर्शकवृन्द साथीहरू, हामी ठ्याक्कै यहाँ पैदल बाटो भएर चाहिँ सर्टकट बाटो आएर चाहिँ हामी अब तपाईँ पनि देख्न सक्छौँ यस्तो पर्यटक स्थल रहेछ डाँडा भन्ज्याङ। ठ्याक्कै हामी भन्ज्याङमा आइपुगेको अवस्था हो। अब हामी यो भन्ज्याङ हुँदै चाहिँ हामी ओह्रालो लाग्छौँ। हामी केही ओह्रालो लागेर हामी लेले खोलातर्फ हामी लाग्छौँ भन्न चाहन्छु। यस्तो सुन्दर ठाउँ रहेछ यो भन्ज्याङमा, तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर ठाउँमा हामी आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ थुम्काहरू, यता पनि थुम्का, यता पनि थुम्का, ठ्याक्कै यहाँ भन्ज्याङ देख्न सकिन्छ। यो भन्ज्याङ भएर यस्तो सुन्दर रमणीय ठाउँ भएर हामी अब यहाँको सुन्दरतालाई एकचोटि हेरौँ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। लेलेको बजार बस्ती पनि केही देखिएको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। अब यसरी तपाईँ हामी देख्न सक्छौँ यो पिकनिक स्पोटहरू पनि रहेछ मासतिर, तपाईँ हामी देख्न सक्छौँ। यो पिकनिक स्पोट हो भन्न चाहन्छु। घुमफिर गर्ने ठाउँ, सुन्दर ठाउँ रहेछ। अब हामी यहाँबाट चाहिँ अब केही तलतिर ओह्रालो लाग्छौँ। ओह्रालो लागेर हामी चाहिँ लेले खोलातर्फ हामी पुग्छौँ र लेले खोला नजिकै लेले बजार बस्तीमा हामी पुग्न सक्छौँ भन्न चाहन्छु। म यसरी अब लागेँ लेले खोलातर्फ। यो भन्ज्याङ हुँदै लेले खोलातर्फ लागिरहेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। यसरी सुन्दर ठाउँ देख्दै सुन्दर ठाउँको भ्रमण गर्दै हामी अगाडि बढिरहेको अवस्था हो। दर्शकवृन्द साथीहरू, तपाईँहरू आउनु हुँदाखेरि चाहिँ यो हाइवे, यो पक्की सडक प्रयोग गर्नुहोला, आफ्नो सवारी साधनबाट आउनुहोला। तर म चाहिँ यताबाट आएँ। तपाईँ पनि देख्न सक्छौँ यो पैदल बाटो हो, सिँढी माथि भन्ज्याङ हुँदै ओह्रालो यो वनजङ्गल हुँदै सिँढी भएर म पैदल यात्रा गर्दै म यताबाट आएँ। तपाईँहरूलाई देखाउँछु म, तपाईँहरूलाई मैले देखाउन चाहेँ, यसरी म आएको बाटो देखाउन चाहेँ भने तपाईँहरू चाहिँ आफ्नो सवारी साधन लिएर यताबाट आउनुहोला। जसरी म आएँ तपाईँहरू आउने कोसिस गर्नुहुन्छ वा हुँदैन, तपाईँहरूको आफ्नो इच्छा मर्जीको कुरा हो, तर धेरै दुःख हुन्छ। यसरी म पैदल यात्रा भएर आएँ। म उता डाँडा पल्लोपट्टिबाट सर्टकट पैदल यात्रा गर्दै सिँढी हुँदै पैदल यात्रा गर्दै म यसरी आएँ भने तपाईँहरू चाहिँ यसरी सडक भएर आवात जावत गर्नु बेस हुन्छ। अब यो लेले हुँदै नल्लुतर्फ यो यसरी यो सडक छ, व्यवस्थित सडक छ, तपाईँहरू सडक भएर सहज तरिकाले जानु सक्नुहुन्छ। म चाहिँ तर यताबाट हाइकिङ हुँदै म पैदल यात्रा हुँदै ट्राभल गर्दै म आएको हो। मलाई यसरी हिन्डुल गर्नु राम्रो लाग्छ, त्यही भएर म यताबाट आएँ। तपाईँहरू चाहिँ आउँदाखेरि यसरी पैदल यात्राबाट पनि आउनु सक्नुहुन्छ, आफ्नो सवारी साधन लिएर चाहिँ यो सडक भएर पनि जान सक्नुहुन्छ। तर सहज र सजिलो चाहिँ यसरी आफ्नो सवारी साधनबाट चाहिँ आउन जान सकिन्छ भन्न चाहन्छु। म यसरी यो सुन्दर ठाउँ ब्युटिफुल प्लेस हुँदै तपाईँहरूलाई मैले लेले बजार बस्तीतर्फ लगिरहेको छु र लेले खोला पनि तलतिरै रहेको कुरा पनि स्मरण गराउन चाहन्छु। यस्तो छ, सुन्दर सडक रहेछ, तपाईँ पनि देख्न सक्छ। यस्तो सुन्दर सडक अगाडि यहाँ घुम्ने घुम्तीहरू पनि यसरी देख्न सक्नुहुन्छ। यसरी तपाईँ पनि देख्न सक्नुहुन्छ। यसरी सुन्दर सडक हुँदै हामी अगाडि बढिरहेको छौँ। लेले बजार बस्ती पनि देखिरहनु भएको दृश्य तपाईँ पनि देख्न सक्छौँ। लेले बजार बस्ती पनि देख्न सकिन्छ।
सुन्दर लेले भेली। अब यसरी यो बाटो मोडिएको छ, पक्की सडक तपाईँ हामी देख्न सक्छौँ। सुन्दर सडक, सुन्दर ठाउँ, सुन्दर लेले बजार बस्ती पनि तपाईँ हामी देख्न सक्छौँ। म तपाईँहरूलाई एकचोटि यता अगाडिबाट यहाँको दृश्यावलोकन गराउन चाहन्छु। म यसरी यो ठाउँमा आइपुगेँ, यो पक्की सडकमा आइपुगेँ, तर म चाहिँ सर्टकट भएर यो माथि डाँडा भन्ज्याङ हुँदै आइपुगेको है साथीभाइहरू। तपाईँहरू हेर्नुहोस्, माथि डाँडा भएर चाहिँ म पैदल यात्रा गर्दै म आइपुगेको अवस्था हो। तर तपाईँहरू यसरी यो सुन्दर सडक हुँदै पनि जान सक्नुहुन्छ र नल्लु खोलादेखि लेले खोलातर्फ यसरी आउन सकिन्छ। अब तपाईँहरूलाई फेरि म नल्लु खोला हुँदै म आएँ, तपाईँहरू लेले खोला हुँदै नल्लु खोला पनि जान सक्नुहुन्छ पाथिभरा मन्दिरतर्फ। अब तपाईँहरूलाई यताबाट पनि जान सक्नुहुन्छ र उता अब तपाईँहरूको कताबाट सहज हुन्छ, लेले भएर पनि जान सक्नुहुन्छ र टिका भैरव हुँदै तिनपाने भन्ज्याङ नजिकैबाट देब्रे लागेर दलचोकी डाँडा, कोट डाँडा हुँदै पाथिभरा हुँदै ठुलो गाउँ हुँदै यो भन्ज्याङ हुँदै तपाईँ हामी यसरी लेलेतिर तर्फ पनि आउन सक्छौँ, लेलेतर्फ पनि हामी आउन सक्छौँ। ल तपाईँहरूलाई मैले सबै कुरो लोकेसन देखाएँ। तपाईँ हामी यसरी देख्न सक्छौँ लेले बजार ठुलो फैलिएको छ, लेले भेली तपाईँ हामी यसरी देख्न सक्छौँ। अब हामी अझै लेले पुग्नै बाँकी छ, हामी यसरी अगाडि बढ्न चाहन्छौँ। बाटो यो हो। अब सर्टकट बाटोको लागि चाहिँ फेरि यसरी पैदल जान सकिन्छ। म चाहिँ पैदल प्रयोग गरिरहेको छु, कुनै ठाउँमा सडकै सडक हिँडिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ कुनै ठाउँमा सडकै सडक हिँडिरहेको छु भने कुनै ठाउँमा पैदल यात्रा पनि गरिरहेको छु सर्टकट। यसरी म हिँडिरहेको छु, तपाईँलाई यहाँको दृश्यावलोकन देखाउँदै दृश्यावलोकन गराउँदै अगाडि बढिरहेको छु। यही कुरा हजुर। ल नमस्कार है हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। यो गाउँको नाउँलाई के भन्छ हजुर दाइ?
यो गाउँको नाम खत्री गाउँ भन्छ।
खत्री गाउँ?
खत्री गाउँ।
लेले खत्री गाउँ भन्छन्।
ए लेले खत्री गाउँ भनिन्छ।
हजुर
भनेपछि तपाईँलाई म एउटा कुरा सोध्नु चाहेँ हजुर। हजुर जेठो पाएको जे पनि सबै कुरो थाहा हुन्छ।
हजुर।
यो पाथिभरा मन्दिर छ नि लेलेको, नल्लुको, हजुर नल्लुको पाथिभरा, यो लेले भएर सजिलो नजिक कि तपाईँको उता तिनपाने भन्ज्याङ भएर माथि दलचोकी डाँडा भएर आउनु नजिक?
माथि उता होइन, यताबाट नजिक हुन्छ।
यतैबाट नजिक हुन्छ?
यताबाट त्यहाँबाट गयो, त्यो नल्लु भन्ज्याङमा निस्क्यो, त्यहाँ खुद्रुक्क तल खोला ओर्ल्यो, यसो ठाडो गयो, सिधा हुन्छ।
हजुर हजुर। यो गाडी पनि जान्छ नि त यहाँबाट, यो गाडी पनि जान्छ पाथिभरा?
हजुर, जान्छ यो माथिबाट, जान्छ यो माथिबाट।
हजुर जान्छ।
पाथी भएर होइन, पाथी भर मन्दिरले।
ए पाथी भरा मन्दिर,
हामी बुढाबुढीले लडेर एक पाथी भरेर आएको, पाथी भर अरे।
ए पाथी भर्नुपर्ने भनेपछि यो गाडीबाट जाँदा पनि भयो अनि पैदल यसरी भन्ज्याङ भएर जाँदा पनि भयो।
भयो भयो भयो।
भनेपछि लेले भएर नजिक, उता तिनपाने भन्दा यताबाट नजिक।
तिन पानीबाट घुमाएर परिहाल्छ नि त।
तिन पानी भन्ने किन नि
तिनपाने भन्ज्याङदेखि अलिक वर,
हजुर,
ओरा बिर्के धार भन्छ नि।
त्यो धारा हुँदै त्यताति त्यो छ नि त तपाईँको माथि
हो, बेगे धारा भन्छ नि, त्यो बाटो छ नि त्यहाँ तिन पाने।
देवी डाँडा भन्दो रहेछ, देवी डाँडा,
हजुर, तिन पाने जाने र यता
देवी डाँडा भएर नजिक कि यताबाट नजिक?
दर्जीको सिलिङै जाने पनि बाटो पनि छ त्यहाँ, दुईवटा छ है।
हजुर हजुर।
अन्त घुमाएर घुम्नुभन्दा यहीँबाट नजिक हुन्छ हजुर।
ए यतैबाट नजिक भयो।
हिँड नजिक
ए ल यो कुरा पनि थाहा पाइयो।
हजुर,
दर्शकबिन साथीहरू, तपाईँहरू पाथी भएर मन्दिर जानको लागि चाहिँ तपाईँहरू लेले भएर जानु नजिक।
पानी भयो। लेलेबाट जानु खोज्छ।
उहाँ भुक्तभोगी दाजुहरू, अनुभवी दाजुहरूले भन्नुभयो।
अब पैदल हिँडे पनि अब गाडी पाए चढे पनि भयो होइन, अब गाडी नपाए अब पैदल हिँडेर गए पनि भयो।
हजुर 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 हो। ल सजिलो उपाय सुनाइदिनु भयो।
हजुर हजुर, हो,
यो गाउँको नाउँ खत्री गाउँ होइन हजुर? ल जानकारी दिनुभयो, धेरै धेरै हजुर नमस्कार जानकारी
नमस्कार।
आफू पनि कहाँ हो नि?
दिनुभएकोमा। मेरो घर सुनाकोटी ठेचो हजुर।
ए टाढा त होइन रहेछ।
सुरु खेल्छु।
हजुर अब म यता पारी जान्छु, गाडी चढेर जान्छु।
हुन्छ।
हजुर हजुर हजुर।
ए तल गएर बसमा
यो तलको चाहिँ लेले खोला होइन हजुर?
हो हो।
हजुर हस्।
ल।
ल हजुर नमस्कार है, धन्यवाद हजुर जानकारीको लागि। म यसरी सोध्दै खोज्दै अगाडि गइरहेको छु, कसरी जाने, कुन तरिकाले जाने, सजिलो बाटो कुन हो भनेर।
जानकारी दिँदै म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ, म सर्टकट बाटो पनि हिँडिरहेको छु, कतै गाडीको बाटो पनि हिँडिरहेको छु, रोड बाटो पनि हिँडिरहेको छु। तपाईँहरूलाई यसरी छिटो छरितो कसरी जान सकिन्छ भन्ने कुरो पनि पैदल बाटो पनि देखाउन चाहन्छु। त्यस्तै गरेर सडकको बाटो पनि देखाएँ। र तपाईँहरू आफ्नो सवारी साधन छ भने सडक भएर तपाईँहरू जानुहोस्, आफ्नो सवारी साधन लिएर सडक भएर जानुहोस् भने तपाईँहरूको सवारी साधन छैन हिन्डुल गरेर जाने भने यो बाटो भएर जानुहोस्। म हिँडेको ठाउँमा म चाहिँ आफ्नो मोटरसाइकल चढेर हिँड्ने बानी छैन। अब उमेरमा चढियो, तर अहिले चाहिँ मेरो विभिन्न कारणले, अब रोगको कारणले म हिन्डुल गर्ने गर्छु। त्यसैले हिँडेरै मलाई राम्रो भएको छ, त्यसैले म हिन्डुल गर्ने गरेको छु। दर्शकवृन्द साथीहरूलाई जानकारी गराउन चाहन्छु। अब यसरी म पैदल यात्रा गर्दै अगाडि बढिरहेको छु। अब सवारी साधन भएर आफ्नो चढेर जाने सडक भएर र गोरेटो बाटो सम्पूर्ण कुरा जानकारी गराउँदै म अगाडि बढिरहेको छु। अब केही बेरमै हामी लेले खोला र लेले बजार बस्ती हामी पुग्छौँ। म यसरी अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो लेले नजिकैको खत्री गाउँ हो भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, फाइनल्ली हामी लेले बजार बस्तीमा आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ लेले बजार बस्ती। अब लेले बजार बस्तीसँगै रहेको लेले खोला पनि हामी देख्न सक्छौँ। अब यो खोला कताबाट बगेर आएको छ हेरौँ। एउटा खोला यहाँ छ, तपाईँ हामी देख्न सक्छौँ खोला यसरी बगेर आएको छ भने अब यो हाइवे हामी नल्लुतर्फ जान्छौँ। यो हाइवे भएर हामी पाथिभरातर्फ पनि हामी पुग्न सक्छौँ। हामी यो बाटो लेले हुँदै, नल्लु हुँदै, पाथिभरा हुँदै, देवी डाँडा हुँदै हामी चाहिँ उता तिनपाने भन्ज्याङतर्फ पनि पुग्न सक्छौँ। टिका भैरव त्यस पछाडि फर्केर आउन सक्छौँ। अब यसरी लेले खोला हामी देख्न सक्छौँ र यहाँको लेलेको बजार बस्ती र लेले खोला र यहाँ वरिपरिको दृश्य देखाउँदै, दृश्य अवलोकन गराउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।